राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै जन्मेको छैन। जुन कि हामीले जुन सोचेर जुन अगाडि एउटा सपना देखेर अगाडि बढेका थियौँ, त्यही अनुसारले हामी बढेका छौँ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ।
मैले अहिले रगत दिएँ भने मैले 51 चोटि दिन्छु, तर यसको रेकर्ड सायद त्यो रक्त सञ्चार विभागमा अथवा रक्त केन्द्रमा छैन। यो रेकर्ड हुनुपर्छ कि पर्दैन? पहिलो कुरो हामी यसमा पहल गरौँ। आज यो दिनबाट हामी यसमा पहल गरौँ।
आस्था, विश्वास र धरोहरलाई उच्च सम्मानका साथ सबैले हेरिरहनु भएको छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टी आज 2 वर्षको दौरानमा हामी यहाँसम्म आइपुग्दाखेरि हामीले गरेका गतिविधिहरू सम्पूर्ण नेपाली जनताले निहाल्नु भएको छ र गतिविधिको लाभान्वित पनि हुनुभएको छ।
दाइ कतिौँ चोटि हो?
यो अब 51औँ चोटि हो।
51।
त्यस कारणले मैले अघि पनि भने यो प्रमाण यही क्यामेरामा रहोस् भनेर 25-30वटा चाहिँ दिएका फोटै छन् मसँग, त्योभन्दा बाहेकका रेकर्ड होलान्। र अब हामीले यो रेकर्ड राख्ने र निजी हस्पिटलहरूले र सरकारी हस्पिटलले पनि रक्तदानमा केही विशेष योगदान गर्ने, जसले गर्दाखेरि रक्तदान कार्यक्रम आयोजना गर्दा आयोजकलाई आर्थिक भार र यो व्यवस्थापनको चुनौती नहोस्, जसले गर्दाखेरि अहिलेभन्दा सहज तरिकाले रक्त सङ्कलन गर्न पनि सकिनेछ भन्ने मलाई लाग्छ। र यिनै कुराहरू मैले अघि पनि कुरा गरेँ। धन्यवाद।
दाइ कतिौँ पटक हो?
12औँ पटक।
12 पटक। कस्तो अनुभव हुने रहेछ खास रगत दिँदाखेरि?
यो एकजनालाई बचाए जस्तो अनुभव हुँदो रहेछ। मेरो रगत चाहिँ सही सदुपयोग होस् भन्ने चाहन्छु। तर जिन्दगीमा 100 चोटि दिने मेरो चाहिँ लक्ष्य छ। अहिले चाहिँ जम्मा 12 चोटि हो।
तपाईँले दिएको रगत सही मान्छेसँग पुग्नेमा कतिको तपाईँ ढुक्क हुनुहुन्छ?
म एकदम विश्वस्त छु। यसमा चाहिँ हाम्रो रेड क्रस सोसाइटीलाई लगायत यसमा संलग्न हुने सबै सम्पूर्णमा मेरो मात्र होइन, हामीले दिएको सबैले दिएको रगत उचित ठाउँमा सदुपयोग होस् भन्ने मेरो चाहना।
आफ्ना कार्यक्रमहरूलाई लैजाने र जनतामा समाजमा रहेको व्यथितिलाई अन्त्य गर्नको लागि र भ्रष्टाचारलाई निवारण गर्नको लागि बुलन्द आवाज उठाउँदै गाउँ सहरदेखि सदनसम्म र सरकारमा समेत पुगेर रासोपाले आफ्नो प्रतिनिधित्व जनाइरहेको छ। र आज हामी यस अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टी चितवनले रक्तदान तथा चियापान र शुभकामना आदान प्रदान कार्यक्रम राखेको छ। यसमा सरिक हुनुहुने, रक्तदान गर्नुहुने हाम्रा सम्पूर्ण रक्तदाताहरूप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, किनभने मानवलाई बचाउनको लागि रगतको अभाव छ र त्यसमध्ये भरतपुरमा यो मेडिकल सिटी हुँदै गर्दा पनि धेरै हस्पिटलहरूमा रगतको अभाव छ भन्ने कुरा आएको छ र रगत दिने क्रम चाहिँ हस्पिटलहरूले पनि गर्नु जरुरी छ जस्तो लाग्छ र सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरूले यस अभियानमा जोडिएर हामी सत्कर्ममा लाग्नको लागि पनि अनुरोध गर्दै म शुभकामना, यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।
मैले अहिले रगत दिएँ भने मैले 51 चोटि दिन्छु, तर यसको रेकर्ड सायद त्यो रक्त सञ्चार विभागमा अथवा रक्त केन्द्रमा छैन। यो रेकर्ड हुनुपर्छ कि पर्दैन? पहिलो कुरो हामी यसमा पहल गरौँ। आज यो दिनबाट हामी यसमा पहल गरौँ। दोस्रो, यो आयोजना गर्न, यो अन्डा चना, यो टेन्ट दुनियाँ गर्न हामीलाई 4-5 दिन लफडा लायो, गरियो। अरूले पनि गर्नुहुन्छ, योभन्दा अगाडि पनि गर्नुभएको छ साथीहरूले कयौँचोटि। यो रगत सँगालेर लैसकेपछि यो रगत लिएर गएर उपचार, अपरेसन, त्यसका शुल्क लिने संस्था यिनै यिनै यहीँ वरपर छन्, यिनको योगदान हुनुपर्छ कि पर्दैन? महानगरले केही गर्छ, अन्डा उत्पादक सङ्घले केही योगदान गर्नुहुन्छ, निजी अस्पताल समन्वय समितिले केही योगदान गर्नुपर्छ कि पर्दैन यो कार्यक्रमहरूमा? यो पहल पनि आजबाट गरौँ। मैले दुईटा पहल गरौँ भन्ने कुरा सबै साथीहरूलाई, नेपाली काङ्ग्रेसका जिल्ला सभापति हुनुहुन्छ, माओवादी केन्द्रका जिल्ला अध्यक्ष हुनुहुन्छ, कमसे कम रक्त सञ्चार यो केन्द्रमा रक्तदाताहरूको रेकर्ड राख्ने काम राम्रोसँग गरौँ र निजी हस्पिटल र सरकारी हस्पिटल जसलाई रगतको आवश्यक पर्ने हो ती संस्थाहरूको यसमा योगदान हुनुपर्छ कि पर्दैन? मुखदर्शक बनेर हामीले समाजका लागि गरेका छौँ, रगत दिएका छौँ र रगत दिने साथीहरूले जसले दिनुहुन्छ उहाँले कमसेकम अर्कोचोटि रक्तदानमा आउँदा पहिलोचोटि दिने साथीलाई वा अहिलेसम्म नदिएका साथीलाई पनि प्रेरणा गरेर मैले त दुईचोटि दिएँ, तिनचोटि दिएँ, 10 चोटि दिएँ, आऊ साथी भनेर ल्याउन सकियो भने रगत दिने साथीहरूको सङ्ख्या पनि बढ्छ। मैले यही कुराहरू अनुरोध गरेँ र यो दोस्रो दिन र राम्रो कामका लागि मैले भने राम्रो काम जसले जहाँबाट गरे पनि हुन्छ।
आस्था, विश्वास र धरोहरलाई उच्च सम्मानका साथ सबैले हेरिरहनु भएको छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टी आज 2 वर्षको दौरानमा हामी यहाँसम्म आइपुग्दाखेरि हामीले गरेका गतिविधिहरू सम्पूर्ण नेपाली जनताले निहाल्नु भएको छ र गतिविधिको लाभान्वित पनि हुनुभएको छ र हामीले गर्न सक्ने आफ्नो यथाशक्य कामहरूलाई हामीले सम्पन्न गरिरहेका पनि छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी आज एउटा यस्तो ऊर्जाशील वैकल्पिक शक्तिको रूपमा उदयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टी हो। हुनसक्छ विभिन्न यस्ता हस्तक्षेपका बावजुद पनि हामी एउटा स्पष्ट अडिग रहेर स्वतन्त्र पार्टीलाई अगाडि बढाउने एउटा जमर्कोमा हामी जनताको मत र जनताको आशीर्वादले बनेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको एउटा इमान्दारी र इमान्दारीपूर्वक राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो निस्वार्थ भावनालाई त्यागेर यहाँ सबै ऐक्यबद्धता हुनुहुने सम्पूर्ण मेरा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक बुवा आमा, दाजुभाइ, दिदीबहिनी लगायत सिङ्गो चितवनका सम्पूर्ण मतदातादेखि लिएर स्वतन्त्र पार्टीका हरेक तह र तबकामा जिम्मेवारीपूर्ण रूपमा आफ्नो काम र कर्तव्यलाई अगाडि बढाउँदै लानुहुने हाम्रा सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि विभेद नरहिकन सम्पूर्णलाई ऐक्यबद्धता गरेर एउटै घरको छतमुनि राख्न सफल भएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन एउटा जनताको विश्वास छ, त्यो आगामी दिनहरूमा पक्कै पनि यसले नयाँ इतिहास रच्नेछ। दिन प्रतिदिन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेका काम र कर्तव्यहरू र हाम्रा माननीयदेखि लिएर हाम्रा सांसददेखि लिएर उहाँले खेल्नुपर्ने भूमिकाहरू एउटा उत्कृष्ट रूपमा अगाडि बढ्दै जानेछ।
हामी एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ र यो अभ्यासमा नेपालको मध्य क्षेत्रमा रहेको चितवन आफैमा एउटा सुन्दर जिल्ला हो। यो जिल्लाभित्र बसाइँ सराईको क्रमले आज हामी विभिन्न ठाउँबाट बसोबास गर्ने मानिसहरूको बिचको एउटा नयाँ मोडलको बायोकेमिस्ट्री मोडलमा हामीहरू बसिरहेका छौँ। यो मोडलबाट चलेको चितवन जिल्लालाई कसरी हामीले सुन्दर र आकर्षक बनाउन सक्छौँ भन्ने बारेमा चितवन जिल्लाका राजनीतिक पार्टीहरू र विशेष गरी हामीले निर्वाचित गरेका जनप्रतिनिधि साथीहरू र सँगसँगै विभिन्न क्षेत्रबाट जोडिनुभएका सामाजिक अभियन्ताहरू सबैको उत्तिकै दायित्व रहने गर्दछ। व्यक्तिभन्दा परिवार र परिवारभन्दा समाज र समाजभन्दा मुलुकलाई अग्रस्थानमा राखेर सामाजिक रूपान्तरणमा निस्केका हामी पार्टीका साथीहरूले यस किसिमका गतिविधिहरूबाट हामीले राजनीतिबाट केवल राजनीति मात्रै हुँदैन, राजनीतिबाट राजनीतिक नेताहरूको समुन्नत मात्रै हुँदैन, राजनीतिबाट समाजको पनि समुन्नत हुने गर्दछ र समाजले नवीनतम बाटोमा अगाडि बढ्ने वातावरण बन्छ भन्ने कुराको विश्वास दिलाउने आज 2081को अवस्थामा आउँदै गर्दाको पहिलो आवश्यकता हो भन्ने मलाई लाग्दछ। हाम्रो जुन विविधताले बनेको समाज छ, जातीय रूपमा हामी फरक फरक ठाउँमा होला, भौगोलिक रूपमा हामी फरक फरक ठाउँमा होला, फरक फरक ठाउँबाट चितवनमा माइग्रेसन भएर बसेका होला त कतिपय चितवनका हामी आदिवासीहरू होला। यी सबैहरूका बिचमा चितवनको समुन्नत विकासको निमित्त आजको राजनीतिलाई हामीले आर्थिक समृद्धिसँग जोड्न जरुरी छ। समाजमा रहेका विभिन्न जात जाति र भाषाभाषीका मानिसहरू, हुर्कदा युवाहरूदेखि वयस्क उमेर पुगेका प्रौढहरूदेखि लिएर गएर ज्येष्ठ नागरिकहरूसम्मलाई आफ्नो देशप्रतिको माया मोह र सद्भावका साथ हामीले सँगै राख्न सक्ने वातावरण कसरी बनाउन सक्छौँ, त्यो आजको सबैभन्दा बढी चिन्तनको विषयवस्तु भएको छ। विगत लामो समयदेखि यस किसिमका व्यवस्थाबाट हामीले अभ्यास गर्दै आइरहेका छौँ, तर हाम्रो पछिल्लो समय एउटा यस्तो परिस्थिति बन्दै गएको छ कि अर्कोले नराम्रो गर्यो म चाहिँ राम्रो गर्छु भन्ने खालको भावना हामीसँग बढीभन्दा बढी बढ्दै गइरहेको छ एकातिर भने, अर्कोतिर अन्य राजनीतिक पार्टीहरू खराब छन् म चाहिँ ठिक छु, हाम्रो पार्टी चाहिँ ठिक छ भन्ने मानसिकताले पनि केही स्थान पाएको छ। मलाई लाग्छ समाजमा जनताले मत हालेर जिताइसके पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र स्थापित भएर राष्ट्रिय र जनताका पार्टीबाट स्थापित भएर बसिसके पछाडि मभन्दा पनि हामी र हाम्रा पार्टीहरूका बिचमा हामीले एकता र सद्भाव निर्माण गर्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। एकल लडाइँबाट र एकल यात्राबाट हामी गन्तव्यमा पुग्न सक्दैनौँ। तसर्थ आजको सामूहिक बललाई राजनीतिक पार्टीले नेतृत्व गरेर समाजलाई अग्रगतिमा बढाउने, सकारात्मक सोचको आधारमा अगाडि बढाउने र समाजमा जसले राज्यबाट केही प्राप्त गर्न सकेका छैनन्, आफै केही गर्न सक्दैनन् र तल्लो तहमा रहेका जनता र निम्खा जनताहरू छन्, तिनीहरूको पक्षमा राज्य, तिनीहरूका पक्षमा राजनीतिक पार्टी र तिनीहरूका पक्षमा सामाजिक अभियन्ताहरूलाई हामीले जोड्न सक्यौँ भने मात्रै हामीले एउटा नयाँ र समतामूलक समाज निर्माण गर्न सक्छौँ। यो नमता गर्नका निमित्त विशेष गरी एसिया महादेशको दक्षिण एसियामा रहेको एउटा सामान्य भूपरिवेष्टित देश नेपाल थोरै जनसङ्ख्या र एउटा सौहार्दपूर्ण वातावरण रहेको नेपालभित्र हामीले यहाँको समुन्नत विकासको लागि सबैभन्दा ठुलो कुरा आजको हामीले शिक्षा र रोजगारीलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, हाम्रो उत्पादनलाई कसरी बजारसँग जोड्न सक्छौँ, उत्पादन गरिएका किसानहरूलाई बढीभन्दा बढी मूल्य नगदमा उनीहरूलाई कसरी हामीले पार्न सक्छौँ र हामीमा देखिएको पछिल्लो समयको मुद्रास्फीतिको कारणले गर्दा बजारमा आएको बजार संयन्त्रबाट जुन खालको प्रभाव बन्दै गइरहेको छ, उद्योग व्यवसायीहरूमा जुन खालको समस्या देखिएको छ, त्यो समस्यालाई स्थानीय तहदेखि राज्यको निकायसम्म ल्याइएका हाम्रा वित्तीय नीतिहरूबाट त्यसलाई हामीले कसरी उनीहरूलाई उत्साही र जागरुक बनाउन सक्छौँ, त्यतातर्फ आजको अभियान अगाडि बढ्न सक्यो भने मात्रै हामी निश्चित लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। आदरणीय जनसमुदायहरू, हामी जुन उद्देश्य र दृष्टिकोणका साथ हाम्रो यौवन र जौवनलाई सामाजिक रूपान्तरणको अभियानमा लिएर जोडिएर गएका छौँ, तसर्थ यसलाई सार्थक सिद्ध बनाउनका निमित्त म भन्दा पनि हामी भन्ने शब्दबाट र मेरो पार्टी होइन सबै पार्टीहरू मिलेर राज्य र मुलुक निर्माण गर्ने र एउटा इतिहासमा एउटा नयाँ ढङ्गबाट योगदान पुर्याएका 5 दशकभन्दा बढी लामो समय लडेका नेताहरूप्रति उच्च सम्मान राख्ने र जनताको चाहना अनुरूपका विचार र दृष्टिकोणहरू, जनताका चाहना र विचार अनुसारका वित्तीय नीतिहरू निर्माण गरेर राज्यलाई अगाडि बढाउनका निमित्त नेपाली कङ्ग्रेस सँगसँगै अन्य राजनीतिक पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो अभियानमा लाग्नका निमित्त यो दिनले हामीलाई प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको पूर्ण शुभकामना व्यक्त गर्दै सबैप्रति विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। अभिवादन।
सर्वप्रथम राष्ट्रिय स्वतन्त्र पार्टी जुन स्थापनाको आज दोस्रो वर्षगाँठ मनाउँदैछ, सर्वप्रथम यो राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी दिनहरू असाध्यै बढी सुखमय र एउटा व्यवस्थित एउटा लोकतान्त्रिक पार्टीको रूपमा विकास गरोस्। म माओवादी केन्द्रको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्थापनाको दोस्रो वर्षमै राष्ट्रिय राजनीतिमा एउटा राजनैतिक समीकरणमा प्रभाव पार्ने गरी आफ्नो पोजिसन बनाउन तयार राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टीको निम्ति आगामी दिनमा म माओवादी केन्द्रको तर्फबाट भन्दा हामी यो मुलुकलाई आमूल परिवर्तनको एउटा दिशामा, सामाजिक रूपान्तरणको एउटा दिशामा राजनैतिक परिवर्तनको नेतृत्व गऱ्यौँ। हाम्रो अगाडि नयाँ पार्टीको रूपमा स्थापित भइराख्दा नेपाली जनताले जसरी अपेक्षा गरेका थिए, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसहित समावेशी समानुपातिक प्रतिनिधित्वसहित राज्यको पुनर्संरचना गरेर सबै जनतालाई एक हदसम्मको अधिकार स्थापित गर्दै आफ्नो लक्ष्यप्रति, आफ्नो समाजवादी राज्य व्यवस्था ल्याउने लक्ष्यप्रति प्रतिबद्ध बनिरहेको छ। आज मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो मञ्चबाट राष्ट्रिय स्वतन्त्र पार्टीसँग सङ्गठित सक्रिय सबै नेता तथा कार्यकर्ता साथीहरूलाई मेरो आग्रह, तपाईँहरूको पार्टी स्थापना सँगसँगै एउटा राजनीतिक सन्देश दिन सफल हुनुभएको छ, तर तपाईँहरूको अगाडि चुनौती खडा भएको छ। जसरी नेपाली जनताले तपाईँलाई मत दिएर एउटा राजनीतिक पोजिसनमा पुर्याइदिएका छन्, अब आलोचना गरेर नकारात्मक कुरा सन्देश गरेर होइन, सरकार मार्फत जनताको सेवा गरेर आफ्नो पार्टीको उद्देश्यलाई पुरा गरेर जनताको सेवा गरेर मात्रै जनताले फेरि निरन्तरता दिनेछन्। म राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्ने सबै नेता तथा कार्यकर्ता साथीहरूलाई लोकतन्त्रप्रति विश्वास राख्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति यो परिवर्तन, यो व्यवस्थाप्रति विश्वास राख्दै यही व्यवस्थाभित्रबाट आमूल परिवर्तनको संस्थागत विकास गर्न सकिन्छ। हामी तपाईँहरूसँग सहकार्य गर्दै एउटा नयाँ समाज, जहाँ समानतामूलक समाज, सबै खालका अन्याय अत्याचार र उत्पीडनका विरुद्ध एकताबद्ध भएर यो मुलुकलाई परिवर्तन गर्न सम्भव छ। विकास र समृद्धिको एउटा नयाँ आयाम दिन सक्छौँ। हामी नयाँ गर्नको निम्ति, नयाँ परिवर्तनको निम्ति हामी सङ्गठित भएर हामी एउटा सङ्घर्षको एउटा ठुलो भीमकाय सङ्घर्ष नेतृत्व गरेर आयौँ। तपाईँहरू आज राजनीतिक हिसाबले सदनमा हुनुहुन्छ, हरेक जनतासँग गइरहनु भएको छ। म तपाईँहरूलाई विनम्र आग्रह, यो स्थापना दिवसको सन्दर्भमा सबै साथीहरू एकचोटि सहकार्य गरौँ। लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दल, यो व्यवस्थाप्रति विश्वास गर्ने राजनीतिक दल, कहीँ कतै तपाईँहरूलाई पनि केही आरोपहरू लाग्ने गर्छ। ती आरोपहरू हामी व्यवहारद्वारा प्रतिवाद गरौँ। व्यवहारबाट प्रतिवाद गऱ्यौँ भने जनताले हामीलाई विश्वास गर्छन्। हामी माओवादी केन्द्रको तर्फबाट हामीले धेरै गर्न बाँकी छ। हामी राजनीतिक व्यवस्था परिवर्तन गरेका छौँ, तर जनताको अवस्था बदल्नको निम्ति हामी विकास, समृद्धि र सुशासन तिनटै कुरा हामी अगाडि बढाएर लिएर गइरहेका छौँ भने आज हामी सरकारमा सँगै छौँ। आज कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधानमन्त्री र गृहमन्त्री सँगै सँगै हातै मालो गरेर अगाडि बढिरहनु भएको छ। हामी सत्तारूढ भएका हिसाबले, सत्तामा बसेका हिसाबले हामीले अब आलोचना गरेर हामीलाई छुट छैन। हामीले जनताको सेवा, सुशासन, विकास र समृद्धिको वास्तविक चित्र हामीले देखाउन पर्नेछ। हामी भरतपुरमा उभिराख्दा, यो मञ्चमा उभिराख्दा हामीलाई गर्व लागिरहेको छ। हामीले नेतृत्व गरेको भरतपुर महानगरपालिका आज संसारभरिका मान्छेहरू भरतपुरको विकास र समृद्धि हेर्न आइरहेका छन्। विकास र समृद्धि देख्दा सबै देशभरिका मान्छे, विदेशका मान्छे पनि यहाँ आइरहेका छन्। यसको निम्ति हामी मात्रै गऱ्यौँ भन्ने हामी घमण्ड गरिरहेका छैनौँ। हामी सबै नेपाली जनता, त्योभन्दा बढी भरतपुरभित्रका सबै जनसमुदायहरू, सबै राजनीतिक दलको सहकार्यबाट, एकताबाट, सद्भावबाट एउटै नारा लिएर भरतपुर र चितवनलाई नयाँ ठाउँ पुर्याउने प्रतिबद्धताका कारण यो सम्भव भएको छ। त्यसैले राजनीति परिवर्तन मात्रै होइन, विकास र समृद्धिको एउटा उदाहरण हामीले भरतपुरमा दिन सफल भएका छौँ। यो मुलुकलाई नै यसरी नै समृद्धि र विकासको एउटा गतिमा लैजाने निम्ति यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो स्थापना दिवस र यो पार्टीले लिने राजनीतिक निर्णय र राजनीतिक स्टेपले त्यो मार्ग सुनिश्चित गरोस्। फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
जुन ठाउँमा छौँ, जसरी गरेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै जन्मेको छैन। जुन कि हामीले जुन सोचेर, जुन अगाडि एउटा सपना देखेर अगाडि बढेका थियौँ, त्यही अनुसारले हामी बढेका छौँ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। हो, थाहा छ मान्छेहरूले तुरुन्तै आजको भोलि नै रिजल्ट खोजिरहेका छन्, त्यो हामीले बुझेका छौँ। बुझ्दा बुझ्दै पनि त काम गर्न गाह्रो छ। जुन पानी आएको माहौल, जुन माहौल छ, त्यो पानी आउने ठाउँ नै धमिलो छ। त्यसले गर्दा पानीको माथिबाटै सफा गर्दै आउनु पर्ने भएको हुनाले हामी सबैले बुझ्नुपर्ने आवश्यक छ कि यो हामीले अहिले धैर्य गर्नुपर्ने बेला छ। अब हामी 84सम्म हामीले कुर्नुपर्छ। 84मा जब हामी एकलौटी हाम्रो सरकार बन्छ, त्यसपछि बल्ल हामीलाई काम गर्न साह्रै सजिलो हुन्छ। त्यसलाई हामीलाई पूर्ण आशा छ। सम्पूर्ण जनता, समाज, सम्पूर्ण महानुभावहरू यो कुरा बुझेका छन् भन्ने हामीलाई आशा गरेका छौँ र यो पनि हुन्छ पनि, हामीले कुर्न सक्नुपर्छ। कुरेको फल मिठो हुन्छ भनेको भनाइ नै छ, त्यसलाई हामीले कुरेर धैर्य गर्न सक्नुपर्छ। हो, भोलिको दिनमा काम गर्दै जाँदाखेरि गाह्रो अप्ठ्यारो हुन्छ। अब सुनेका छौँ हामीले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ यो भएन, ऊ भएन, त्यो भएन, तर काम गर्ने बेलामा चाहिँ बिस्तारै चेन्ज आउने हो, परिवर्तन भइसकेको छ। तपाईँ हामीलाई अहिले अलरेडी देखिरहेको छौँ संसदमा कस्तो खालको माहौल छ त्यहाँ, अहिले सुन्नलाई कति लायक छ। पहिला जुन हामीले त्यो संसदमा कुनै भाषण चल्दाखेरि हामीले कहिले हेर्ने पनि थिएनौँ, अहिले त्यहाँको माहौल छुट्टै बनिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो पार्टी जुन पहिलाका जुन साथीहरूले, म कसैलाई गाली गर्न चाहदिनँ, हाम्रो पार्टीले कसैलाई गाली गर्दैन, हामी सम्मान गर्छौँ, फुलको थुङ्गा दिएर सम्मान गर्छौँ। किन भन्दाखेरि हामीले जुन साथीहरूले जुन पार्टीमा जुन अहिलेसम्म जुन लेभलमा जुनसुकै पार्टी होस् यो ठाउँमा ल्याउनु भयो, उहाँलाई विशेष धन्यवाद दिनुपर्छ हामीले। र अब अगाडि बढ्नको लागि नयाँ युथहरूले अगाडि बढाउनुपर्छ। जुन पहिला जति साथीहरूले जे गर्नुभयो उहाँलाई विशेष धन्यवाद दिँदै हामी अगाडि बढ्नुपर्छ। यो म सम्पूर्णलाई चाहिँ सम्पूर्ण ध्यान आकर्षण होस् भन्न चाहन्छु। र आज जुन यो प्रोग्राम भइरहेको छ, यो ब्लड डोनेसन, यो साह्रै राम्रो काम भइरहेको छ। जुन साथीहरूले यो ब्लड दिइरहनु भएको छ यसलाई म एकदम विशेष धन्यवाद म गर्न चाहन्छु, किनभने यो ठुलो एउटा तपाईँहरूले मन्दिरमा गएर पूजापाठ गर्ने, दान दक्षिणा गर्ने भन्दा पनि ठुलो काम यो गरिरहनु भएको छ। यो सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको यो ऐतिहासिक दिन आषाढ 7 गते ऐतिहासिक दिन, यो हाम्रो विशेष दिन र यो देशकै लागि एउटा व्यतिथि विरुद्धको र भ्रष्टाचार विरुद्धको देशमा सुशासन ल्याउने अभियानका निमित्त सुरुवात भएको यो दिन सदैव सम्झना लायक बनाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी त्यो अभियानमा निरन्तर लागिपरेको छ। यसका निमित्त यो अवसरमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो स्थापना कालको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले विगत आषाढ 3 गतेदेखि नै विभिन्न कार्यक्रमहरू जिल्लामा गर्दै आइरहेको छ। त्यसै सन्दर्भमा हामीले प्रत्येक वडा वडा र वडा वडाबाट भित्र पनि टोलमा टोल सरसफाइदेखि लिएर वृक्षारोपणका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र त्यसमा लगभग हामीले यो बिचमा 10,000 बिरुवा चितवन जिल्लाभरि रोपिसकेका छौँ। हिजो सभापतिज्यूको चितवन आगमनमा मुख्यतया एयरपोर्टको विस्तार र श्री एयरलाइन्सको उडान परीक्षणमा सहभागी हुनको निम्ति आउनुभएको थियो सभापतिज्यू। त्यही क्रममा पार्टीका साथीहरूसँग थोरै समय, छोटो समय भेट्ने अवसर पनि मिल्यो हामीले। त्यो अवसरमा सभापतिज्यूले पार्टी स्थापनाको यो अवसरमा शुभकामना दिनुभयो भने दोस्रो कुरा पार्टीपङ्क्तिका साथीहरूलाई हौसलाका साथ काम गर्न र तुरन्त रिजल्ट देखिने गरी काम गर्ने प्रयत्न केन्द्रीय स्तरबाट र मन्त्री स्तरबाट भइरहेको छ। केही समय हामीले त्यो समय त्यो व्यवस्था मिलाइरहेका छौँ र तुरन्तै परिणामहरू आउँछ। अब हामीले परिणाम देखिने गरी काम गरिरहेका छौँ र राष्ट्रिय बजेट पनि पारित हुँदैछ। बजेट मार्फत पनि जनताले हात हुने खालका धेरै कुराहरू हामीले ल्याउँदैछौँ भन्ने कुरा चाहिँ हामीलाई आश्वस्त बनाउनु भएको छ। सभापतिज्यूले हामीलाई हौसला दिएर फर्किनु भएको छ।
तर उहाँले त हिजो भन्नुभएको छ जीपी राईको लोकेसन पत्ता लागिसक्यो, ल्याउन मात्रै गाह्रो भएको छ भन्ने कुरा गर्नुभएको थियो हो।
सभापतिज्यूले थोरै त्यस विषयमा इङ्गित गर्नुभएको थियो कि मलेसियाका गृहमन्त्रीज्यूसँग जीबी राईको लोकेसन पत्ता लगाइसकेको कुरा अवगत गराउनु भएको थियो र पछि अब सायद यो सुप्रदर्गी सन्धि मार्फत त्यसलाई केही कानुनी प्रक्रिया पुरा गरेर जीबी राईलाई छिटोभन्दा छिटो ल्याउने प्रयत्न भइरहेको कुरा अवगत गराउनु भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तर जुन हिसाबको पहिला र अहिलेका गृहमन्त्री रवि लामिछानेको स्पिड थियो, त्यो स्पिड कम भएको हो भन्ने जनताले भनिरहेका छन् नि, तपाईँले पनि गाईको हल्ला सुन्नुभयो होला होइन? तर स्पिड कम भएको हो सरकारमा गइसकेपछि रवि लामिछानेको भन्छन् के?
त्यस्तो हामीलाई लाग्दैन हो। नागरिकले अलिकति छिटो अपेक्षा, छिटो रिजल्ट चाहिँ चाहनु भएकै हो, तर यो देशको कानुन, यो देशको चाहिँ विषम परिस्थितिले गर्दाखेरि रविले जसरी काम गर्न चाहनु भएको थियो त्यो अनुसार काम चाहिँ भएको छैन र जनताका अपेक्षा छेक्यो।
छेको कसले, छेको कसले?
थोरै कानुनी उल्झनहरू रहेको छ, ती कानुनी उल्झनहरूलाई।
गर्दै म हार्दिक नमन गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। शुभ बिहानी र नमन। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वार्षिक उत्सवको कार्यक्रम अन्तर्गत हामी 2 वर्ष आज पुगिसकेका छौँ र अब हामी 3 वर्षमा जाँदैछौँ। त अहिलेसम्म आउँदै गर्दा धेरै आरोह र अवरोहहरू हामी पार गऱ्यौँ र यो छोटो समयमा पार्टीले धेरै कठिनाइहरूका साथमा आफ्नो व्यवस्थित ढङ्गबाट पार्टीलाई सङ्गठित बनाउनेदेखि लिएर समाजमा रचनात्मक कार्यहरू गर्ने काम। प्रमुख अतिथि सबिना
रूपमा भर्खरै आउनु पनि भएको छ र म केन्द्रीय सदस्य सबिना विक म्यामलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्यका क्रममा जोड्न चाहन्छु।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरू, कार्यालय प्रमुखज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका
अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका कृष्ण प्रसाद भूषाल सरबाट अन्तिममा
ल ल,
धन्यवाद।
आगामी दिनहरूमा पनि यस्ता रक्तदान कार्यक्रमहरू विभिन्न बेला र बखतमा गर्दै जानुहोला भन्ने एउटा शुभकामना सहित म मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, जय घण्टी।
कति हो पटक हो? दोस्रो पटक दिँदै हुनुहुन्छ। कस्तो महसुस हुने रहेछ खास?
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सचिव, राष्ट्रिय स्वतन्त्र पार्टी अनुशासन विभागका केन्द्रीय सचिव रमाकान्त।